पेन्डेमिकले तपाईँ सबैलाई साह्रै गाह्रो परेको थियो होला, तर यो बेलामा तपाईँहरूको जुन स्किल थियो त्यो पनि कमजोर भएर गएको थियो होला जस्तो मलाई लाग्छ। र यो खालको प्रतियोगिता यसमा चाहिँ हामीले कसरी हुन्छ तपाईँहरूको पार्टिसिपेसन बढाउने, तपाईँहरूको पहिला भएको स्किल अझ माथि लिएर जान सक्ने हिसाबले केही सहयोग गरौँ भन्ने उद्देश्यले उहाँहरू दाईहरू सबैले चाहिँ हामी यो कार्यक्रम गर्दैछौँ भन्दाखेरि हामीले केही अब धेरै होइन राज्यको उसबाट विविध उसबाट चाहिँ निकाले केही आर्थिक सहयोग पनि तपाईँहरूलाई उपलब्ध गराएका थियौँ र छौँ र भोलि पनि गर्नेछौँ, त्यसमा केही छैन। र जस नेपाल यो विधामा म जापानको सप्पोरोमा हुँदा त्यहाँको खोलाहरूमा पनि मैले नेपाली भाइहरू गएर कामहरूको भेटेको थिएँ आजभन्दा 10-12 वर्ष अगाडि। त्यहाँबाट नै ओहो भन्थे र एकजना तपाईँकै दाईको छोरा होला, म अमेरिका जाँदा मसँग 15 दिन दिल्ली एम्बेसीको भिसा लिन मसँग 15 दिन बस्नु परेको थियो केही कारणले नेपालमा जनआन्दोलन हुने बेलामा अमृत के आले भन्ने। त्यो पछि तपाईँहरूको जुन ऊ छ नि उसँग म अलि नजिकबाट के हो भनेर चिन्थेँ र नेपालका हिमाली क्षेत्रमा भएका लेकहरूमा अध्ययन गर्नको लागि बोटहरू लिएर जाने र त्यसको गहिराई नाप्नेमा नि मैले धेरै पटक तपाईँहरूकै भित्रबाट साथीहरूलाई लिएर गएर पहिला नि काम गरेको छु। त्यही भएर तपाईँहरूको स्कोप बेसकरी ठुलो छ, रेस्क्युमा होला, कम्पिटिसनमा होला, सिकाउनुमा होला, एडभेन्चर सबै कुरामा यहाँहरूको चाहिँ जुन योगदान नेपालको ओभरअल पर्यटनमा पुग्न सक्छ। किनभने संसारभरि गएर तपाईँहरूले आफ्नो विद्यालय अरूलाई दिनुभएको छ। हामीले जानेको आज ऋषिकेशमा राम्रो इस्टाब्लिस गर्दैका छौँ, भारतका विभिन्न ठाउँमा हामीबाटै सिकेर काम गरिरहेका छन्। अस्ति पश्चिम बङ्गालमा नि नेपाल हो यसको लिडर भन्ने हिसाबले धेरै ठाउँमा चाहिँ भनिरहेका छन्, तर हाम्रा खोलाहरूलाई हामीले जुन हिसाबले प्रयोग गर्न सक्नु पर्थ्यो त्यति नभएको देखिन्छ। र मलाई थाहा छ दाइ एउटा चाहिँ त्यसमा एउटा अग्रज अगाडि बढेर एउटा राम्रो भूमिका निर्वाह गरिरहनु भएको छ। हामी तपाईँहरूलाई सधैँ सहयोग पुर्याउँछौँ र तपाईँहरू पनि मिलेर काम गरौँ र पक्कै पनि हामी मिल्यौँ भने नेपाललाई यो विधामा हामी संसारको सर्वोत्कृष्ट हो भन्ने चाहिँ हामी आफूलाई देखाउन सक्छौँ। मेरो यही नै छ तपाईँहरूलाई।